Hello, namaste, and again I welcome you all to a new session. मेरो नयाँ यो युट्युब पेजको नयाँ सेसनमा तपाईँहरू सबैलाई म welcome गर्छु है। समाजमा कतिवटा कानुन कोर्सिभ हुन्छ, कतिवटा कानुन प्रोटेक्टिभ हुन्छ, तर कतिवटा कानुन कोर्सिभ साथसाथै प्रोटेक्टिभ हुन्छ। अनि यसमा पनि कानुनले चाहिँ कहिले पनि समाजलाई सुधार्नेपट्टि कानुन किन बनिन्छ, किन पनिसमेन्ट बनिन्छ भन्दा यस्तो खालको घटनाहरू नघटोस् भनेर बनिन्छ। त्यही आधार आज म तपाईँहरू बिच आज यस्तो टपिक लिएर आएको छु जसलाई भनिन्छ पोक्सो है। पोक्सो के भनिन्छ, के हो POCSO, what is POCSO? तपाईँहरू सबैले सुनेकै छ है, सुन्नु भएको छ। कुनै पनि 18 वर्षदेखि मुनिको नानीहरूलाई चाहे स्कुलमा होस्, घरमा होस्, फिल्डमा होस्, हस्पिटलमा होस्, अफिसियल प्लेसमा होस्, कहीँ पनि 18 वर्षदेखि नानीको चाहे केटा होस् चाहे केटी होस् है, उहाँहरूमाथि कुनै पनि यौन सेक्सुअल क्राइमबाट बचाउनुको लागि एउटा सेल्टर ल बनिएको चिज हो POCSO, Protection of Children from Sexual Offences Act 2012। र किन चाहिँ यो पोक्सोको नेसेसरी भयो त भन्ने कुरा म तपाईँलाई संक्षिप्तमा पहिला बुझाउँछु। Why POCSO? 2012मा पोक्सो एक्ट लागू हुनुभन्दा अगाडि पनि क्रिमिनल लले प्रोटेक्सन दिन्थ्यो नि त होइन, तर यो कस्तो थियो भन्दाखेरि यसको चाहिँ पर्टिकुलरली फर चिल्ड्रेन भनेर थिएन। कानुन थियो, आइपिसीको धाराले यसलाई प्रोटेक्सन दिन्थ्यो है, तर पनिसमेन्टहरू आइपिसीको आधारमा थियो, क्रिमिनल प्रोसिजरहरू सिआरपिसीको आधारमा थियो, तर यसले पर्टिकुलरली चिल्ड्रेन भनेर थिएन है। अनि जेन्डर तपाईँको न्युट्रालिटी थियो। जेन्डर कस्तो थियो भन्दाखेरि चाहिँ फिमेलको लागि भनेर कानुन बनिएको थियो है। यो यौन शोषणको कुरा आउने बित्तिकै सेक्सुअल अफेन्सेसको कुरा गर्दा फिमेलमाथि भनेर आउँथ्यो बिफोर 2012। र कतिवटा सुप्रिम कोर्टमा, हाई कोर्टमा केसेसहरू आउँदै गयो। आउँदाखेरि चाहिँ यो सेक्सुअल असल्ट चाहिँ केटामाथि पनि हुँदो रहेछ, केटीमाथि पनि हुँदो रहेछ भनेर यो कुरा छानबिन भएपछि चाहिँ 2012मा भारतको संविधानको आधारमा पार्लियामेन्टले पोक्सो 2012 भनेर 14 नोभेम्बर, अब 14 नोभेम्बरको खासियत के छ भन्दा यो चिल्ड्रेन डे हो र चिल्ड्रेन डेको दिन 14 नोभेम्बरको दिन चाहिँ पोक्सो एक्ट भारतमा लागू गरियो। र यो पोक्सो एक्ट के हो र यो पोक्सो एक्टले कस्तो खालको प्रोटेक्सन दिन्छ, यसको फिचर्सहरू के छ, यी कुराहरू म तपाईँहरूलाई संक्षिप्तमा अनि क्लियर पाराले म जनाउनु यस भिडियो मार्फत म जनाउने छु है। Why POCSO, POCSO किन चाहियो त भन्दाखेरि अघि मैले भने पर्टिकुलरली 19 वर्षदेखि मुनिको नानीहरूको लागि एउटा सेल्टर ल थिएन है। सेल्टर ल भनेको त्यो पर्टिकुलर सेक्सनलाई प्रोटेक्ट गर्ने ल थिएन, जेनरल रुल थियो, जेनरल रुल नै त्यो अफेन्समा पनि लागू हुन्थ्यो। तर 2012मा जब पोक्सो एक्ट आयो, पोक्सो एक्टको आधारमा चाहिँ मेल फिमेल दुइटै 18 वर्षदेखि मुनिको नानीमाथि कसैले पनि यो सेक्सुअल अफेन्स, चाहे फिजिकल होस् चाहे मेन्टल होस् है, सेक्सुअल अफेन्स जसले पनि गर्छ उहाँहरूलाई चाहिँ कानुन लाग्छ भनेर यो कानुन आयो। अनि यो चाहिँ तपाईँको त्योभन्दा पहिला चाहिँ आइपिसीको धाराहरूले यसलाई प्रोटेक्सन दिन्थ्यो है, जसमा चाहिँ अन्ली फर चिल्ड्रेन भनेर थिएन। र अहिलेको पोक्सोको खासियत चाहिँ only for children below the age of 18 years whether it be male or female भनेर आयो। सो अब यसको तपाईँको म चाहिँ भन्छु यो पोक्सो एक्ट चाहिँ मल्टी डाइमेन्सनल छ। कसरी मल्टी डाइमेन्सनल छ भन्दाखेरि एक्टभित्रै, यो कानुनभित्रै यसको ट्रायल पनि छ, पनिसमेन्ट पनि छ, अनि भिक्टिमलाई एड दिने कुरा पनि छ। अनि यो चाहिँ तपाईँको एउटा मल्टी डाइमेन्सनल एक्ट भनेर बुझिन्छ। किन भन्दाखेरि कुनै पनि जस्तै थेफ्ट हुन्छ, रबरी हुन्छ, मर्डर हुन्छ है, त्यो चाहिँ अब क्रिमिनल प्रोसिजरको आधारबाट सिआरपिसीको धाराले त्यसलाई प्रोसिजर चाहिँ सिआरपिसीको आधारमा कोर्टमा ट्रायल हुन्छ है, अनि सेक्सन पनि आइपिसीको धाराहरू लाग्छ। तर पोक्सोको कुनै पनि एक्ट भएकोमा चाहिँ पोक्सोको आफ्नै ट्रायल प्रोसेस छ, पोक्सोको आफ्नै प्रोसिजर छ, यसको इन्भेस्टिगेसनको पनि आफ्नै प्रोसिजर छ। अनि स्पेसली तपाईँको ट्रेन्ड जजेसहरू, पोक्सो कोर्ट कुनै पनि डिस्ट्रिक्टमा पोक्सोको आफ्नो कोर्ट हुन्छ अनि त्यहाँ स्पेसली ट्रेन्ड जजेसहरूले यसलाई इक्जामिन गर्नुहुन्छ। अनि यो इक्जामिनेसन के हो यो कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। अब नेक्स्ट चाहिँ म तपाईँहरूलाई को आउँछ त पोक्सोको अन्डरमा भन्दाखेरि भिक्टिम को हुन्छ भन्दा कोही पनि 18 वर्षदेखि मुनिको इदर मेल अर फिमेल आउँछ, 18 वर्षदेखि मुनिको होइन। अनि यसमा तपाईँको अफेन्सेस के हुन्छ त पोक्सोको आधारमा, कस्तो खालको अफेन्स चाहिँ पोक्सोमा फल गर्छ भन्दाखेरि चाहिँ यसमा तिनवटा तपाईँको तीन प्रकारको अफेन्सेस छ। नम्बर 1 एसल्ट, नम्बर 2मा हेरासमेन्ट र नम्बर 3मा पोर्नोग्राफी। र तपाईँहरूलाई म यो क्लियरली बुझाउँछु एसल्ट चाहिँ केलाई भनिन्छ भन्दाखेरि नम्बर 1मा एसल्टमा आयौँ आउँ हामी। एसल्ट भनेको चाहिँ कुनै पनि फिजिकल कन्ट्याक्ट, इदर पेनिट्रेटिभ होस् अथवा नन पेनिट्रेटिभ होस्, अथवा मतलब भइसकेको होस् अथवा कोसिस गरिएको है। पेनिट्रेटिभ भनेको कुनै पनि रेप भइसकेको होइन, अथवा रेप हुनु ट्राई भएको, हातहरू जिउतिर हातहरू लगाएर, बडीतिर हातहरू लगाएर, यी कुराहरू सबै एसल्टमा आउँछ। तर अब यो एसल्ट पनि तपाईँको यस्तो हुन्छ नि त, अब कोही त घरभित्र हुन्छ, कोही एग्राभेटेड भन्छ एउटा सेन्टेन्स पर्टिकुलर। एग्राभेटेड भन्ने के बुझिन्छ भन्दा कसैको घरभित्र होला, फ्यामिली मेम्बर्सबाट, एल्डर्सबाट है, कसैको टिचरहरूले गर्ला, म्याक्सिमम् ट्युसनहरूतिर स्कुलहरूतिर यो कुराहरू आउँछ है। कसै कोही तपाईँको ट्रस्टेड पोजिसनमा बसेको हुन्छ नि, जस्तै टिचर र स्टुडेन्टको ट्रस्ट हुन्छ, फ्यामिली मेम्बर्सको ट्रस्ट हुन्छ, डक्टर र पेसेन्टको ट्रस्ट हुन्छ है, पुलिस र जेनरल पब्लिकको ट्रस्ट हुन्छ। र यस्तो ट्रस्ट पोस्टमा बसेर लिएको एडभान्टेज पनि त हुन्छ होइन। र ती एडभान्टेज एसल्ट गरेको छ, त्यहाँ हात लगाउनु कोसिस गरेको छ अथवा पेनिट्रेट गरेको छ भने चाहिँ यो सबै कुराहरू एसल्टमा आउँछ है। मतलब रेप भइसकेको मात्र होइन, तर कसैले हात लगायो होइन, आफ्नो कसैको नानीहरूको 18 वर्षदेखि नानीको बडीमा हात लगायो, नराम्रो इन्टेन्सन त बुझिन्छ नि त, during the course of investigation intention बुझिन्छ, अथवा भिडियो छ भने भिडियोको द्वारा बुझिन्छ कि इन्टेन्सन के हो भनेर। यो कुराहरू पनि पनिसेबल अन्डर पोक्सो, यो चाहिँ अफेन्स अफ एसल्ट अन्डर पोक्सोमा आउँछ। अर्को एसल्ट, अर्को तपाईँको अफेन्स के हुनसक्छ भन्दा हरासमेन्ट। जस्तै अब फिजिकल त भयो, कतिवटा मेन्टल हरासमेन्ट पनि त हुन्छ नि त होइन। अन्त मेन्टल हरासमेन्ट कसरी हुन्छ भन्दाखेरि एक्लो ठाउँमा बोलाएर अनड्रेस गर, लुगा खोल होइन। मतलब कतिवटा स्कुलमा यस्तो इन्सिडेन्टहरू हुन्छ, कतिवटा अफिस ट्रस्ट भएको ठाउँमा यस्तो इन्सिडेन्टहरू हुन्छ, लुगा खोल्ने होइन, अनड्रेस गर्नु लाउने, जसमा चाहिँ फिजिकल एलिमेन्ट छैन तर मेन्टल एलिमेन्ट छ, यो चाहिँ हेरासमेन्ट दिएको हो, सेक्सुअल हेरासमेन्ट दिएको हो भन्ने बुझिन्छ भने त्यो पनि पोक्सोभित्र आउँछ। बट अब there is a myth, यहाँ पनि एउटा मिथ छ, एउटा गुड कन्सेन्टले पनि हुन्छ फेरि। जस्तै बाउआमाले छोराछोरीलाई नुहाइदिँदाखेरि होइन, नुहाइदिँदाखेरि लुगा खोल्नु लगाएको त्यो कुराहरू चाहिँ फेरि त्यसको कन्सिक्वेन्स मतलब सर्कमस्ट्यान्सेस हेरेर त्यो कुरालाई एसल्टमा हेरासमेन्टमा फेरि मानिँदैन। तर कसैले पनि लुगा खोल है अनि यस्तो गर उस्तो गर भनेर मेन्टली ओभर the phone अथवा नछुइकन होइन त्यो मनोरञ्जनको लागि त्यो गरेको हुन्छ नि, त्यस्तो चाहिँ सबै कुरा एसल्टमा आउँछ, जसले मेन्टली त्यो भिक्टिमलाई हिट गर्छ होइन, सेक्सुअल असल्ट भनेर। अनि अर्को कुरा मैले भन्दै थिएँ, थर्ड अफेन्स चाहिँ पोर्नोग्राफी। पोर्नोग्राफी भनेको के भने अब्सिन एक्टहरूको फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने होइन, अथवा एडल्ट मुभीहरूतिर एक्ट गर्नु लाउने, फोटो खिचेर सोसियल मिडियातिर हालिदिने अथवा फोटो मात्रै खिचेर उसको मोबाइलमा राख्ने, यी कुराहरू मतलब रिगार्डिङ फोटोग्राफी र भिडियोग्राफी, कसैको नग्न मतलब अवस्थाको फोटोहरू गराउने, यी सबै कुराहरू चाहिँ this falls under the pornography act of under POCSO act होइन। अब तपाईँको यो अफेन्सेसहरू भयो, तर अब यो अफेन्सेसहरू कुनै पनि पोक्सोको अफेन्सहरू चाहिँ रिपोर्टिङ गर्नु चाहिँ मान्दैन नि त मान्छेले होइन। र रिपोर्टिङ गर्दाखेरि चाहिँ अब कसले गर्ने, बाउआमाले गर्ने अथवा त्यो प्रपर हुन्छ नि त, गार्जेनले गर्ने, बाउआमाले गर्ने भन्ने कुरा होइन, यस्तो हुँदैन। पोक्सोमा चाहिँ तपाईँले if you feel, तपाईँलाई लाग्दैछ कि त्यहाँनिर चाहिँ त्यो नानीमाथि चाहिँ अन्याय हुँदैछ, सेक्सुअल असल्ट हुनेवाला छ, हुँदैछ, हुनेवाला छ भने पनि तपाईँहरूले रिपोर्ट गर्नु सक्नुहुन्छ थानामा, हायर अथोरिटीमा, चाइल्ड यो डिपार्टमेन्ट जुन चाहिँ छ, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको दुईवटा अहिले चाइल्ड प्रोटेक्सन डिपार्टमेन्टहरू छ, कहीँ पनि तपाईँहरूले कम्प्लेन गरेर यसलाई थानामा लज गर्नु सक्नुहुनेछ। यदि हुनेछ भने पनि तपाईँलाई लाग्दैछ कि यो नानीमाथि चाहिँ यस्तो यस्तो हुँदैछ, यो मान्छेले यस्तो यस्तो गर्दैछ भने त्यतिखेर पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ, अथवा तपाईँले देख्नुभयो हुँदै गरेको भने पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ। एन्ड पोक्सोमा रिपोर्टिङ भनेको चाहिँ जसले पनि गर्नु सक्छ, यो होइन कि बाबुआमाले नै गर्नुपर्ने, टिचरले नै गर्नुपर्ने, त्यो होइन। तपाईँलाई फिल हुँदैछ, एनी वान who cease voluntarily गएर रिपोर्टिङ गर्नु सक्छ। अन्त any person before or after can report to police or any authority prescribed, होइन। अब यसमा मेन तपाईँको यो पोक्सो एक्ट किन बनियो त? आइपिसी पनि थियो, सबै कुरा थियो, पोक्सो किन बनियो भन्दाखेरि यसको स्पेसल फिचर छ पोक्सोमा, जसमा चाहिँ तपाईँको चाइल्ड प्रोटेक्सनको लागि बनिएको एक्ट हो यो पोक्सो। 18 वर्षदेखि मुनिको नानीहरूको प्रोटेक्सनको लागि बनिएको एक्ट हो। अनि यसमा स्पेसली पुलिस डेजिग्नेट गरेको हुन्छ कम्फर्टेबल इन्भेस्टिगेसन होस् भनेर। पोक्सोको एउटा रिपोर्टिङ भयो होइन, कम्प्लेन आयो, कम्प्लेन आएपछि कुनै नानीको चाहिँ अब यो त यस्तो खालको घिनौना हरकत हुन्छ कि यो त ट्रमामा जानु सक्छ नि त, तर त्यो ट्रमामा नजाओस्, नानीलाई असर नहोस् भनेर स्पेसल पुलिसलाई त्यसको इन्भेस्टिगेसनमा लगाइएको हुन्छ। अनि यदि त्यो नानीले चाहन्छ कि म थानामा आउँदिनँ, मेरो कुनै घरमा, स्कुलमा, होस्टेलमा नै मलाई इन्टरोगेट गरिदिए जाओस् भनेर नानीले भन्छ भने त्यो इन्टरोगेसन पनि जस्तो नानीको कम्फर्ट, त्यो भिक्टिमको कम्फर्टेबल पोजिसन हुन्छ, कम्फर्टेबलमै गएर इन्भेस्टिगेसन गर्नुपर्छ। अनि मैले अघि नै भने जजेसहरू स्पेसली ट्रेन्ड हुन्छ पर्टिकुलरली यो उसको लागि, अनि यो रेकर्ड हुन्छ, भिडियो प्रोसिडिङ्सहरू हुन्छ है। अनि इफ अब यो ट्रायलको पिरियडमा चाहिँ नानी भिक्टिमले भने कि म त्यो अक्युजलाई हेर्नु चाहदिनँ, जसले म माथि यस्तो गर्यो, दुर्व्यवहार गर्यो, त्यो मान्छे मेरो अगाडि नल्याइदिकन ट्रायल होस् भनेर त्यो भिक्टिमले चाहन्छ भने पनि अक्युजलाई त्यो मान्छेको अगाडि कन्फ्रन्ट नगराइकन अलग्गै राखेर पनि यसको ट्रायल हुने एउटा स्पेसल प्रोभिजन पनि छ। अनि यो कम्प्लेन भएको, रिपोर्टिङ भएको एक वर्षभित्रमा यो ट्रायल सक्नुपर्ने हुन्छ, यसको भिडियो टेपिङ हुन्छ अनि ट्रायल सक्नुपर्ने एक वर्षभित्रमा हुन्छ। यो स्पिडी ट्रायल हुन्छ, यो 10 वर्ष, 5 वर्ष, 3 वर्षसम्म कोर्टमा धाइरहने जाइरहने कुरा होइन। यो चाहिँ स्पेसली फिचर्ड, यसको स्पेसल फिचर के छ भने एक वर्षभित्रमा यसको सबै कुरा ट्रायल सकेको हुनुपर्छ। Only on certain special cases जहाँनिर इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, आइओले रिपोर्टिङ दिनु पऱ्यो कि के कारणले गर्दा यो मैले रिपोर्टिङ ढिलो हुँदैछ भन्ने कतिवटा हुन्छ नि त इन्भेस्टिगेसन प्रोसेसमा, त्यो ढिलो हुँदा पनि रिपोर्ट गरेर त्यसलाई अलिकति टाइम दिनुसक्छ। तर basically it has to be completed within 1 year of reporting, होइन। अन्त मेडिकल एक्जामिनेसन इमिडिएटली भइहाल्छ, जस्तो रिपोर्टिङ हुन्छ त्यो नानीलाई लिएर विथ ड्यु केयर होइन, मेडिकल रिपोर्ट एक्जामिनेसन भइहाल्छ। अनि यसमा एउटा अर्को फिचर के छ भने during the time of investigation है, सपोज त्यो भिक्टिम चाहिँ अब अलिकति गरिब छ र उहाँलाई इन्टरिम कम्पेन्सेसन चाहिन्छ भने पनि अक्युजलाई कोर्टले भन्नु सक्छ कि इन्टरिम कम्पेन्सेसन दिनु फर the time being, यो नानी चाहिँ अब त्यहाँ घरमा बस्नु सक्दैन, अर्कोतिर राख्नुपर्छ, त्यो जति पनि उसको एक्सपेन्सेस छ भने त्यसलाई इन्टरिम कम्पेन्सेसन पनि दिनु लाउने प्रावधान यो उसमा छ। अनि यो एउटा यस्तो खालको स्पेसली फिचर्ड एक्ट हो, मैले अघिदेखि तपाईँहरूलाई एक्सप्लेन गरेँ है, यसको अब्जेक्टिभ के के छ। अनि यो किन चाहिँ यो बेसी इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ 18 वर्षदेखि नानीको लागि चाहिँ एउटा सिल्ड, एउटा ब्ल्याङ्केट जस्तो एक्ट हो, कानुन हो, जसले प्रोटेक्सन दिन्छ होइन। अनि नानीलाई त्यो पिरियड अफ ट्रायलमा कुनै पनि ट्रमा हुनु भएन, त्यो पनि मध्यनजर राखेर गरिएको हुन्छ। अब एउटा लास्ट पार्ट है, यो तपाईँले अफेन्सेस बुझ्नुभयो, यसको फिचर बुझ्नुभयो, ट्रायल प्रोसेस बुझ्नुभयो, इन्भेस्टिगेसन बुझ्नुभयो। अब बेसिक कुरा, यदि कसैले पनि पोक्सोको रिपोर्टिङ चाहिँ फल्स गरेको छ, कसैलाई फसाउनुको लागि गरेको छ र पक्रियो भने चाहिँ फेरि यसमा पनि पनिसमेन्ट एकदमै स्ट्रिक्ट छ। A very strict punishment will be given to the person who deliberately यो कसैलाई फसाउनुको लागि है, यो पोक्सो एक्टलाई युज गरेर फसाउनुको लागि गरेको छ भने पनि यो चाहिँ क्रिमिनली यो चाहिँ एउटा क्राइम हो र will be punished accordingly. So यो भयो पोक्सो 2012, जुन चाहिँ एउटा blanket act for 18 years For the children below the age of 18 years, irrespective of any gender है। एसल्ट हुने, हरासमेन्ट हुने, फिजिकल, नन फिजिकल, यो सबै कुराबाट नानीहरूलाई बचाउनुको लागि र फ्युचर राम्रो बनाउनुको लागि बनेको यो एक्ट पोक्सो एक्ट हो। This is a special protection act for the children. अनि मैले जति पनि तपाईँहरूलाई भने, यसमा तपाईँहरूलाई केही पनि क्वेसन छ भने you can ping me in my comment or message or anything. अनि आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूले यसको पनि प्रतिक्रिया दिनुहोस्। अनि फ्युचरमा यस्तै भिडियोहरू लिएर म तपाईँहरू बिच उपस्थित हुनेछु। Thank you and have a nice day.